जय हिंद और जय गोर्खा दोस्तों, मैं हूं संगीत प्रधान, आप लोगों को स्वागत करता हूं मेरे चैनल SP web studio पर। तो आज है इंडिपेंडेंस डे और 75th independence day के महोत्सव पर मैं आप सब लोगों को हार्दिक बधाई देना चाहता हूं। और अभी हम हैं बेंगलोर इंदिरा नगर पे। अभी मॉर्निंग के 7:46 हो चुका है और इंदिरा नगर पे यहाँ पर जहाँ हम ठहरे हुए हैं वहाँ पर अभी इंडिपेंडेंस डे सेलिब्रेशन हम कर रहे हैं। तो अभी का माहौल इस तरीके का है। तो अभी और यहाँ पीछे एक स्टेज हम बना रहे हैं और आज 8 बजे से लगभग 2 घंटे तक हम यहाँ पर सेलिब्रेशन करेंगे। तो हम आपको दिखाएंगे कि किस तरीके का आज का सेलिब्रेशन होगा। तो आप देखते रहे हमारे चैनल पर, बने रहे अंतिम तक। So let's start. तो स्टेज का लुक कुछ इस तरीके का है। जो स्टेज बनाने के लिए आए थे भैया लोग, वो सब मिनटों भर में बनाकर कंप्लीट करके चले भी गए। तो अभी सब रेडी हो चुका है।
ओ देश मेरे, तेरी शान के सदके, कोई धन है क्या तेरी धूल से बढ़ के, तेरी धूप से रोशन, तेरी हवा पे जिंदा, तू बाग है मेरा, मैं है अर्ज़ी दीवाने की, जहाँ भोर सुहानी देखी।
तो अभी यहाँ पर बैलून लगाने की प्रक्रिया शुरू हो चुका है और प्रशांत यहाँ पर बैलून लगाते हुए आप लोग देख सकते हैं। यहाँ पर तिरंगा ट्राई कलर का बैलून बहुत ही सुंदर दिख रहा है। और यहाँ पर अभी हम ये लगाएंगे ये बैलून और आप लोग को दिखाते हैं how it looks like. तो जैसे कि आप लोग देख सकते हैं यहाँ पर छोटे छोटे बच्चे लोग इंडिपेंडेंस डे मनाते हुए और आगे आप लोग देख सकते हैं कि बहुत ही सुंदर तरीके से ड्रेसअप बच्चे लोगों ने किया हुआ है और टीचर्स बच्चे बहुत ही उत्सुक नजर आते हुए यहाँ पर। तो this is our 75th Independence Day. So they have started their march.
यथार्थ हजुरहरूलाई हामी पनि कर्नाटकको राज्य समितिमा इन्द्रनगर मोटप्पा पाल्यामा हामी तपाईँ सबैजनालाई हार्दिक स्वागत पनि गर्दछौँ।
कर्नाटकामा सुरु भएको बेसी समय भएको छैन, यो तपाईँहरूलाई जानकारी भएको कुरा हो।
आज का इंडिपेंडेंस डे सेलिब्रेशन शुरू हो चुका है। जैसे कि आप लोग देख सकते हैं कि यहाँ पर
र अस्तिको मे 1 तारिकदेखि एडवर्ड फाउन्डेसन पूर्ण रूपले स्थापना भएको छ कर्नाटकामा।
बच्चे तिरंगा हाथ में लिए हुए।
र भारतको नर्थपट्टि हेर्नु भनेदेखिलाई एडवर्ड फाउन्डेसनले धेरै कार्यहरू गर्दै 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 सोसियल एक्टिभिटिजमा आज धेरै नै जाति र हाम्रो गोर्खाप्रतिको जति पनि बिमारीहरूदेखि लिएर समस्या अनि दुःख अनि कष्ट अनि रोग बिमारहरू माल्यार्पण गरिदिने अनुरोध हाम्रो म्याडमहरूलाई गर्न चाहन्छु।
गाड़ी आयो, गाडी आयो।
यहाँ मणिप्रकाश सर आफ्नो उसमा उठिदिनुहोस् र सबैजनाले ताली बजाइदिनुहोस् है। Thank you so much. हाम्रो मणिप्रकाश सरले हामीलाई धेरैभन्दा धेरै साथ दिनुभएको छ एडवर्ड फाउन्डेसनलाई। म त्यस पछाडि हाम्रो जीवन प्रधान सरलाई पनि उठिदिने म अनुरोध गर्दछु। अनि उहाँले पनि आज यहाँ आएर हामीलाई धेरै सहयोग दिइराख्नु भएको छ। अनि हामीलाई आज मिडियादेखि लिएर उहाँले हामीलाई काउन्सिलिङदेखि लिएर दार्जिलिङ पहाड तराई अनि डुवर्सबाट उहाँले हामीलाई सहायता गरिराख्नु भएको छ। उहाँलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो एडवर्ड फाउन्डेसनमा निरन्तरको रूपमा हामीलाई सहयोग गर्दै जोस र उमङ्ग अनि हौसला दिँदै आउनुभएका म्याडम हाम्रो अन्जु म्याडमलाई पनि आफ्नो स्थानमा उठिदिने र उहाँलाई पनि माल्यार्पण गरिदिने म नम्र निवेदन गर्दछु हाम्रो म्याडमहरूबाट। र हामी एडवर्ड फाउन्डेसनबाट उहाँलाई धेरैभन्दा धेरै धन्यवादको आभारी व्यक्त गर्दछौँ। आज हाम्रो दीप जलनको कार्यक्रम यहाँनिर भइरहेको छ र आज भारत स्वतन्त्र भएको आज दिन, आज धेरैले आफ्नो जीवन गुमाएका छन्। यो समयहरूमा कतैजना जेलमा परेका छन्। आज यो समयमा अङ्ग्रेजहरूको दासत्वमा आज हाम्रो देश बसेका थिए, तर आज हामीले स्वतन्त्रताको साथमा छुटकारा पाएका छौँ आजको दिनमा। अब यहाँ हाम्रो सरहरूलाई त सोध्दिनँ हो, तपाईँहरूलाई चाहिँ सोध्छु है। त्यो के हो भन्दाखेरि जुन अनुहारमा जुन चेहरामा खुसीसँगले खुसी हुँदै र मुस्कुराउँदै खुसीसँगले अब उहाँले अब केही हासिल गरेको प्रकारले हुन्छ नि। अब तपाईँले केही गिफ्ट पाउनुभयो भने तपाईँलाई कस्तो खुसी लाग्छ होइन? तपाईँलाई कसैले सरप्राइज दियो भने कस्तो खुसी लाग्छ? त्यतिको फिलिङमा खुसीमा चाहिँ मुस्कुराउँदै हाँस्दै लाल किल्लामा फाँसी लाग्ने हाम्रो दुईजना गोर्खाहरू को को हो नाम भन्नुहोस् त? अनुहारमा खुसीको चेहरा र मुस्कुराउँदै लाल किल्लामा फाँसी लाग्ने मेजर दुर्गा मल्ल अनि दलबहादुर थापा हो।
हो, दलबहादुर थापा नि त।
उहाँहरूको लागि हामी ताली बजाउँदै है हामी मनन गर्ने। आज हाम्रो पाको हजुर दलबहादुर थापा पनि भने थापा हो हजुर। अनि त्यस पछाडि चाहिँ गिरी चाहिँ दलबहादुर गिरी चाहिँ पहाडी आन्दोलन गर्ने चाहिँ दलबहादुर गिरी, अनि डन्डी मार्च गर्ने चाहिँ महावीर गिरी अनि खडक बहादुर विष्ट हो। हाम्रो वीर गोर्खाहरूले बलिदान कहाँ दिएको छैन, हाम्रो गोर्खाहरू कहाँसम्म पुगेको छैन भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। अब म तपाईँलाई अर्को एउटा क्वेसन सोध्छु दिदीबहिनीहरूबाट। दिदीबहिनीहरूबाट आजाद हिन्दका दुश्मनको ट्याङ्क उडाउने दुईजना दिदीबहिनीहरू थियो, को हो भन्नु सक्नुहुन्छ? दिदीबहिनीहरू पनि त्यस्तो थियो आज त्यो समयमा। आज वुमेन्स पावर आज केसम्म गरेको छैन दिदीबहिनीहरूले देशको निम्ति। आज त्यति बेला चाहिँ आजाद हिन्दको ट्याङ्कहरू उडाउने पड्काउने चाहिँ आज दुईजना दिदीबहिनीहरू चाहिँ लडाइँ लडिरहेको थियो। लडाइँ लड्ने को भन्नुहोस् त? एकजना चाहिँ सावित्री थापा र अर्को चाहिँ इन्द्रेणी थापा। आज हेर्नुहोस् हाम्रो गोर्खा छोरीहरू कसरी लडेको? आज हामी चाहिँ निराश भएर बस्छौँ के केही गर्नु सक्दिनँ म, मेरोमा केही उयो एनर्जी छैन, मलाई केही म गर्नु सक्दिनँ, म त्यस्तो कुरामा केही मेरो।
हेलो, वन्दे मातरम।
वन्दे मातरम।
हजुरहरूको समक्षमा आज हामीले एउटा नेपाली पेट्रियोटिक सङ प्रस्तुत गर्न गइरहेको छु है, तर विदाउट म्युजिक छ है। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु।
अलिकति यता आउनुहोस्।
1, 2, 3. यो अमर कीर्तिको जन्मभूमि, यो गान्धी नेहरू शास्त्री भूमि, यो हामी सबैको मातृभूमि, यो भारतवासीको पुण्यभूमि, यो अमर कीर्तिको जन्म।
Organizer Committee of Edward Foundation and Secretary President, and who honored me today. And this is the very auspicious occasion of 75 Independence Day, and everybody knows this is the very, very crucial, and now government is already created slogan.
हामीले 12 देखि 15 जना पेसेन्टहरूलाई हामीले गाइड गरेर राख्ने, उहाँहरूलाई फ्रीमा राख्ने काम अनि उहाँहरूलाई हस्पिटलसम्म गाइडेन्स गर्ने काम हामी एडवर्ड फाउन्डेसन कर्नाटक राज्य समितिले गरिरहेको छ।
सो गाइज, आज का जो प्रोग्राम था 15 अगस्त का, वो सब ख़त्म हो चुका है और बहुत ही मज़ा आया यहाँ पर रहकर, 15 अगस्त सेलिब्रेट कर कर बहुत ही अच्छा लग रहा है। और आप सब लोगों को 75th 15 अगस्त का बहुत बहुत बधाई। So thanks for watching. आपको कैसा लगा ये ब्लॉग कमेंट करिए और लाइक कीजिए, और पसंद आया है तो शेयर भी कीजिए। और इफ़ आप लोग मेरे चैनल पे नए हैं तो सब्सक्राइब करके ही जाना और SP Web Studio family पर शामिल हो जाना, ठीक है। तो thanks for watching, till then bye bye.